सो गाइज, यहाँ पहिरो आएको अवस्था छ। चिप्लेटी खेल्यो भने सुई तलै पुगिन्छ। ल, जिन्दगीमा उल्टो यात्रा। हेलो गाइज, यस्तो छ। चमेरो सिटमा बसिरहेको छौँ। चमेरो सिटको बसाइ।
एउटा खुट्टा हल्लेको छैन।
हामी त बसेछौँ।
Welcome back to my channel guys. सबैजना आरामै सञ्चार हुनुहुन्छ। आज यो दिनमा चाहिँ म बिहान बिहानै ड्याडी र म इटहरीतिर लागेँ, इटहरीबाट बस समाउनको लागि। अनि बिहान चाहिँ सिमसिम पानी परिरहेको थियो, जसले गर्दा हामीलाई बाइकमा गाह्रो भइरहेको थियो। निद्रा नपुग्दै हिँडेको म अलिकति झिपझिप भइरहेको थियो। चिसो हावाले म नै सिरिङ्ग पारेको थियो। बस चाँडै आउने भएकोले हामी हतार हतार इटहरी पुग्न खोज्दैछौँ। 3 दिनको बर्खाले निकै नै गाह्रो भएको थियो अनि त्यो कारणले गर्दाखेरि म जान पाएको पनि थिइनँ, साथै साथै म सन्चो पनि थिएन। त्यही भएर आज म जाँदैछु आफ्नो काममा। मेरो स्वास्थ्य स्थिति धेरै नराम्रो भएकोले म घरमै थिएँ। अब धेरै दिनपछि म आफ्नो काममा फर्किँदैछु, यात्रा गर्दैछु। यो चाहिँ बुढी खोला हो, जहाँ चाहिँ निकै नै राम्रो बनाएको छ। हामी अहिले इटहरी प्रवेश गर्दैछौँ। यो चाहिँ बुढी खोलाको किनार हो, जहाँ चाहिँ दाह संस्कारहरू गर्दछन् र यो धेरैचोटि मैले ओहोरदोहोर गरेको छु। तपाईँहरूले पनि पूर्व जाँदा यो देख्नु भएको होला। यो निकै नै आर्यघाटको रूपमा प्रयोग गरिरहेको पाइन्छ। अनि यो यतापट्टिको म सानैदेखि यो हेर्दै आएको थिएँ र अझै बनाइरहेको बनिरहेको यो अन्त्यसम्म हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ड्याडी मलाई पुर्याएर फर्किनु भयो।
सो गाइज, अहिले चाहिँ यहाँ गङ्गा जमुना होटल नै होला यो, यसको अगाडि छु। अनि अहिले चाहिँ ड्याडी जानुभयो, अनि अहिले एकछिनमा बस आउँछ अरे 6:50मा। यस्तै नै हो, यहाँ चाहिँ बसिरहेको छु। कतिखेर आउने हो थाहा छैन, तर 6:50मा चाहिँ यहाँ बस आइपुग्छ अरे। अब फोन गर्नुपर्नेछ। सो स्टेडियम कस्तो हुन्छ देखाउँछु तपाईँलाई बाटोमा। अहिले बिहान यस्तो छ, पानी पर्न पर्न आँटेको थियो, पानी पर्न पर्न आँटेको थियो, त्यही पनि परेको त छैन। हिजो अस्तिदेखिको पानीले चाहिँ धेरै नाश गरिसक्यो, धानसान सबै गरिसक्यो। अब अहिले चाहिँ खुलिसकेपछि जान आँटेको, बाटो खुल्दैछ अरे। हेरौँ कस्तो छ बाटोको स्थिति त बिजोग नै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। So stay tuned, don't forget to subscribe to my channel. अब हेर्दै गर्नु होला।
सो अहिले चाहिँ बेलटार बजारमा पुगेको छ। अनि बस चाहिँ उता गइसकेको छ, सामान किन्दैछ। त बस स्ट्यान्ड उता। सो यहाँ चाहिँ बेलटारमा यसको पनि एउटा बनाएको रहेछ। यो चाहिँ बेलटार बजार।
रोक्नुपर्ने अवस्था देखियो अनि बस रोकेको छ। ढुङ्गाहरू खसेको थियो अनि ढुङ्गाहरू साइड लगाएर अनि त्यसपछि बस जानुपर्ने अवस्था यहाँ थियो। अनि यहाँ चाहिँ आन्टीले चाहिँ नेटिभ ल्याङ्ग्वेज बोल्दै हुनुहुन्थ्यो, सो म चाहिँ बुझ्न सकिनँ। यति चाहिँ यसो अड्कल लाउँदाखेरि बाटोमा छु, गाह्रो छ, अहिले बोल्न सक्दिनँ भनेर जस्तो लाग्यो।
ल जिन्दगीमा उल्टो यात्रा, अब उल्टो छ, पिच पिच। ल गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ।
तिर नजाने रहेछ, बङ्सिला घाटसम्म नपुग्ने रहेछ। सो यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्छ guys. So if you don't forget to subscribe to my channel. If you are new in my channel, please do subscribe र भिडियो लास्टसम्म हेर्नुहोला। अब सुरु हुन्छ सबभन्दा राम्रो पार्ट यो
जाउँ सर।
हेलो जाउँ।
भिडियोको।
अब म पनि टाउकैमा बोक्नु पर्ने हो, अब छैन काम भलग, अब टाउको बोकेर। सो गाइज यहाँ पहिरो आएको अवस्था छ। चिप्लेटी खेल्यो भने सुई तलै पुगिन्छ। टाउकोमा बोक न, टाउकोमा बोक्दा सजिलो हुन्छ क्या। पुगिसक्यो,
नानी तल बङ्क लाग्नु।
गाह्रो छ। आमा त अब पहिलेदेखि हिँड्नु भएको होला, हामी त ल
किन नलाउनु भएको?
के छ सोमु,
जोक रमाइलो छ।
बिजोक रमाइलो छ नि।
अब त हिँड्नु पर्ने झन् बिजोक रमाइलो हुन्छ।
यसो गरेर अब पारी झन् बिजोक रमाइलो छ।
बारी चाहिँ गाडी खसी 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 गर्छ होला, खिचेको छ खिचेको छ होला
अब तिन चारवटा चाउचाउ बोक्नु पर्यो, भरे बेलुका नै पुगिन्छ होला होइन?
बाटोभरि खाँदै
हो अहिले अब 11, 10, 10:30 भयो।
खाना खाएर खाना खाँदा भोक लागिहाल्छ नि 1 बजीसम्म त होइन।
अनि सो हाम्रो यो हाम्रो प्यारो झोलुङ्गे पुल, जहाँ चाहिँ खोटाङका बासिन्दा बङ्सिलाबाट तर्छन् होइन। यहाँबाट चाहिँ देखिरहेको छ कि छैन। This is the suspension bridge होइन, which helps to connect Udaipur and Khotang district. अनि यहाँ चाहिँ बेली ब्रिज लाग्छ होला सायद, फाउन्डेसनहरू अरू अरू बनाइसकेको छ। अनि हाम्रो समुडन थाकिसकेको छ, जहाँ एउटा टिभी देखेर अनि you can see the view.
हिँडेको नहिँडेको।
हो यो चाहिँ बेली ब्रिजको सामानहरू हो होइन। अब यो लागिसकेपछि direct no one can beat us to go Khotang directly. अहिले चाहिँ बङ्सिला पुगेको अवस्था छ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ सस्पेन्सन ब्रिज, हिँडेर तर्नुपर्छ। एउटा गाडी यो फसिरहेको रहेछ। अनि यो चाहिँ उतापट्टि कोशी रिभर यस्तो छ। फाइनल्ली अहिले चाहिँ पानी घटेको रहेछ, पानी चाहिँ घटेको रहेछ अहिले चाहिँ। अस्तिको वर्ष चाहिँ माथि माथिसम्म पुगेको थियो यहाँदेखि। यहाँ छ के छ सुँगुर रहेछ यार, यहाँ चाहिँ यस्तो छ। अहिले चाहिँ अवस्था यस्तो छ। अनि यो चाहिँ झोलुङ्गे पुल देखिरहेको छ कि छैन थाहा छैन। यहाँपट्टि चाहिँ बेली ब्रिज राख्छ होला। यहाँबाट चाहिँ पहिले चाहिँ बोटिङ गरेर तरिन्थ्यो, किनभने म एकचोटि आउँदाखेरि यहाँ बोटबाट पनि तरेको छु। यो पुल नहुँदाखेरि त्यतिखेर पुल बन्द थियो, 2075 74 75तिरको सायद होला। यहाँ चाहिँ पुल यो बनिरहेको। अब चाहिँ अहिले 2082 चलिरहेछ। यहाँ चाहिँ अब बेली ब्रिज लाग्न अवस्था छ, जसले गर्दा चाहिँ धेरै नै राम्रो हुन्छ होला जस्तो लागिरहेछ।
डाइरेक्ट पूर्वबाट पश्चिमबाट डाइरेक्टली बेल्टर हुँदै यहाँसम्म चाहिँ खोटाङको दक्षिणी भेग जोड्ने भए चाहिँ यो चाहिँ बेली ब्रिज एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लागिरहेछ। सो गाइज स्टे ट्युन। अब चाहिँ पारी चाहिँ खाजा चाहिँ हामी यतै खाने भयौँ, किनभने पारी चाहिँ अब डाइरेक्ट गाडी चढ्ने जाने भनेर भन्दैछन्। एकजना धेरैजना छौँ त हामी, 9-10 जना छौँ, 11 जना जति छौँ। अनि त्यहाँ गर्दाखेरि यो चाहिँ यस्तो यहीँ खाने अनि अर्को गाडी चढेर सिधै जाने बाटोमा, किनभने बाटो उता निकै नै खराब छ अरे भनेर सुन्नमा आएको छ, पिचै छ भनेर अब एकजना पिच छ अन्त हिँड्नु न भनेर हाँस्दै भन्नुभएको थियो। मतलब त्यसको मतलब भनेको गाह्रो छ बाटो। सो let's see होइन, अहिले खाजा खान्छु। सो अहिले चाहिँ पुलमा छौँ अनि पानी परिरहेछ यहाँ चाहिँ।
यहाँ राम्रो बनाउँछ, राम्रो बनाउँछ
अहिले चाहिँ यस्तो छ। यो पुल नतरी त
त्यहाँ पारी।
यो पुल तरेपछि खोटाङ लागिन्छ। अनि यहाँ चाहिँ यस्तो छ अहिले। यस यो पुलले धेरै राम्रो गरेको छ। अहिले चाहिँ पुलको बिचमा आइसकेको छौँ। यस्तो छ
के खानु मन लाग्यो सोध्नु।
यता यहाँनिर।
अनि दाहरू के
यस बिचमा पुगेपछि त हल्लिँदो रहेछ। यहाँ चाहिँ पानीको बहाव यस्तो छ। त भर्खर आइसक्यो केटाहरू। हेलो गाइस, यस्तो छ,
हाम्रो बालकुनी चमेरो सिटको
चमेरो सिटमा बसिरहेको छौँ।
कसो छ बसाइ? चमेरो सिटमा बसाइ
चमेरो सिटको बसाइ
कस्तो छ?
एउटा खुट्टा हल्लेको छैन।
हामी त बसेछौँ।
भिआइपी।
हल्लिनु पर्दैन नि त।
जति मान्छे यस्तो यस्तो गर्छ नि, यो गाडी हिँडेपछि केही गर्नु पर्दैन, गरेको भने काम छैन एकदम ठिक छ।
रिता म्याडम टिभी ठिक छ नि? ठिक छ, हेरौँ ल घरमा पुगेर।
भिआइपी सिटमा छ।
ए कहाँ छ र टिभी चाहिँ? ए अगाडि छ। ए
पछाडिको अगाडि झरौँ।
हामी पछाडिको चाहिँ रहनुपर्छ होइन भाइ? यहाँ त बिजोग छ, यहाँ पछाडि चाहिँ नझरौँ।
बिजोग रमाइलो छ।
तपाईँले त झर्नु पर्दैन होला,
यहाँ हामीले झर्नु पर्दैन।
अगाडि पर्दैन
अगाडिको र बिचको झर्नु पर्यो अरे ल।
होइन लास्ट।
हामी पछाडि थामिदिनु पऱ्यो चक्का चक्का
हामी पछाडि थाम्नु पर्यो अरे चक्का। हजुर। भो
ब्याग र टक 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 टक।
आन्टीको साइज डबल भएर मलाई निकै नै गाह्रो भएको छ।
बिस्तारै बिस्तारै
म त हल्लिनु पनि पाएको थिएन, रुनु मात्रै सकेको थिएन। Aunty is so much double.
ठेल्नु न मामा, ठेल्नु।
ल ओर्लिनै पर्छ जस्तो छ,
सर न यो
सरेकै छैन। अब चक्का कताबाट देखाउँ?
अगाडि
अब अलि परै जानुपर्छ होला हौ। गनाइसक्यो टायर। आयो आयो आयो, झर्नै पर्छ जस्तो छ। तिमी नझर सोमु, हामी चाहिँ झर्नुपर्छ कि जस्तो लाग्यो।
झर्दिनँ। पछाडिको त नझर्नु सर तपाईँ त। कि तपाईँ झर्नु, तपाईँ मात्र झर्नु तपाईँ।
तिमी नझर। जय शम्भु कैलाशपति।
गयो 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 गयो। पछाडिको टक्का चक्का गइसक्यो तल छ्याप्नु हल्का।
ल तलै झर्नुपर्छ अलिकति। अँ हो,
ल गयो गयो, अब चाहिँ गयो। तलतिर चेपेर लग्नु।
ठिक छ, ठिक छ। ल ल ल ल,
गयो
ए
गयो गयो, यहीँ अड्क्यो त फेरि।
चिप्लेछ लास्ट।
सरलाई बनाउँदैन न अझ सरलाई।
के
ए मान्छे यहाँ चेपेर मर्न आँटिसक्यो।
यहाँ खुट्टा दुखेर जान आँटिसक्यो एउटा खुट्टा।
ऊ माथि गएर बसी गाह्रो भएछ।
टुक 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 टुक।
कस्तो रहेछ र त्यो देखिएन पनि यार।
अगाडि अट्नु
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल अगाडि त पुरै केही देखिँदो रहेछ।
त्यही त भनेको।
ल
हिलोको काम सकिसक्यो।
ल अब चाहिँ
अब चाहिँ उडाउनु त अङ्कल, सिधै जान्छ तिमीलाई।
उडाउने होइन गुडाउने।
यहाँ त ठिक रहेछ।
सुकायो सुकायो, छेउछेउ लानुपर्छ होला। छेउछेउबाट लानुपर्छ, लिकबाट। ए लिकमा छिर्यो।
गयो गयो गयो।
चढो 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 चढो। अब यहाँ पो छ त। नाच्यो नाच्यो नाच्यो।
बाफ्रे।
अगाडि अगाडि।
ए माया भाइ, बल्ल बल्ल यहाँको।
अब
अर्को ट्याक्क हुन्छ है, दबाई पर्छ। मैले त्यसमा त्यो पनि ल्याएको थिएँ होइन।
गाडी नतानेर बाटो जस्तो जस्तो भए पनि हामी फाइनली रिच our destination. यस्तो छ स्थिति। सो अहिले चाहिँ हामी ओर्लिसक्यौँ and this is the view finally and it is so beautiful. खुलेको छ आज, very very beautiful. So guys, stay tuned and don't forget to subscribe.
So guys अहिले चाहिँ भर्खरै आइपुगेको, अप्ठ्यारो अप्ठ्यारो थियो। अब एकछिन रेस्ट गर्छु होइन। अब सामानहरू मिलाउनु पर्ने यताउति केही मिलाएको छैन, धेरै दिन भयो यहाँ आएको थिइनँ। अब काममा भर्खरै आइपुगेको छु। So if you are new in my channel, please do subscribe, माया गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछु। See you, love you, take care.